10-12 वर्षको हुँदाखेरिको जिन्दगी र अहिले 20-21 वर्षको हुँदाको जिन्दगी अहिले फरक हुँदो रहेछ कि। समय र परिस्थितिले गर्दा पनि अब मान्छेलाई कहाँको मान्छे कहाँ पुऱ्याइदिँदो रहेछ कि होइन। तपाईँको मान्छेहरू नमान्नु भएको। अब राति अब के अब भालु बाघहरू यहाँ हिँडिरहेको हुन्छ, यो जङ्गल, यो यहाँदेखि उता जङ्गल, उता जङ्गल, पुरै जङ्गल हो होइन। अस्ति 3-4 दिन अगाडि हाम्रो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ तपाईँहरूको माझमा फेरि पनि म आइसकेको छु, म राजन कार्की। आज फेरि हाम्रो घर स्पेसल दिन हो कि फेरि तीजको दर खाने दिन रहेछ। आज दर खाने दिन छ, टक्क लाएर पाहुना साहुना आउनु भइसकेको छ। तर 3-4 जना आइसक्नु भयो, तर आउनु चाहिँ आज हो कि, हिजो आउनुभएको थियो। त्यही भएर 3-4 जना आइसक्नु भयो टक्क लाएर। आज चाहिँ दर खाने कार्यक्रम छ, भिडियोमा बनेर हेर्न होइन, भिडियोमा हेरिराख्नु होला बिस्तारै बिस्तारै। म चाहिँ अहिले होइन ल म चाहिँ अब बाख्रा हेर्छु होला 2-3 घन्टा। हाम्रो खास गरी प्रोग्राम चाहिँ त्यही 1-2 बजीतिर हुन्छ होला। खानासाना अब बिहानको खाना त खानु पऱ्यो, अनि दर खाने कार्यक्रम चाहिँ 1 बजीतिर हुन्छ होला। टक्कलाई भिडियोमा हेरिराख्नु होला होइन, अन्त्यसम्म हेरिराख्नु भयो यो भिडियो होइन। यदि तपाईँहरूलाई यो मेरो भिडियोहरू मनपर्छ भने होइन, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। बिस्तारै बिस्तारै म होइन, अब म चाहिँ होइन, मेरो फेरि मैले सोचेको थिएँ पोखरा जाने भनेको होइन, पोखरा म जान्छु होला, 2-3 दिन बसेर आउँछु, तर म वहाँ बस्दिनँ होला, 2-4 दिन बसेर आउँछु, घुमेर आउँछु, मैले भनेको थिएँ नि हजुरहरूलाई होइन। अनि मेरो कलेज सुरु भयो कि, ब्याचलरको कलेज सुरु भइसक्यो। म्याडमले अस्ति फोन गरेर भन्नुभएको थियो, ल तिमीहरू ग्रुपमा, मेरो ग्रुपमा छ नि त, मेरो ग्रुप 12को ग्रुपमा म्याडमले भन्नुभएको थियो, ल के केटी हो ब्याचलर जोइन गर्ने को को हुनुहुन्छ माडी क्याम्पसमा आयो हुन्छ, भर्ना त पछि गरिदिनुहुन्छ भनेर भन्नुभएको थियो होइन। अब म 2-4 दिन अब उता घुमेर आएपछि म जान्छु होला होइन, टक्क लाएर भिडियोहरू। त्यसपछि चाहिँ म कलेज गएपछि म रेगुलर हाल्छु, तपाईँले मिस नगर्नु होला होइन, स्किप नगरिदिनु होला, अथवा मेरो भिडियोहरू म सपोर्ट गरिदिनु होला मलाई होइन, टक्क लाएर म त्यसपछि रेगुलर हाल्छु भिडियोहरू। म अब 2-4 घन्टा बाहिर हेर्छु होला टक्क लाएर होइन। नजारा देख्नु होला यहाँ कस्तो छ, दामी दामी देखिन्छ खतरा। टक्क लाएर भिडियोहरू हेरिराख्नु होला होइन। तपाईँ हजुरहरूले हेरिराख्नु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन, तर अहिले गरिहाल्नुहोस्, तपाईँहरूले अहिले गरिदिनुहोस् के, मेरो सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होइन। अब तपाईँले इच्छा लागेको कुराहरू अब कमेन्ट गरिदिनु होला होइन, यही भन्न चाहन्छु त्यस्तै होइन। बाख्रालाई तलतिर लागिदिनु पऱ्यो टक्क लाएर होइन। आज फेरि दामी हुन्छ कि आज भिडियोहरू। खाना अब बिहान खाना त पकाउनु पऱ्यो होइन, बिहान खाना खुवाउनु पऱ्यो पाहुनाहरूलाई होइन, 2-4 जना आउनुभयो अब पाहुना। आज फेरि केटकेटीको नि दर खाने कार्यक्रम रहेछ कि स्कुलमा, बोर्डिङमा चाहिँ आज शुक्रबार, त्यही भएर होइन टक्क लाएर शुक्रबार चाहिँ, आज शुक्रबार, आज दर खाने कार्यक्रम यस्तो दामी छ होइन, टक्क लाएर होइन। हेर्नु न यो बरको बोट, यो बरको बोटमा आमा यस्तो बवाल छ नि यो बरको बोट यहाँ होइन। शीतल गर्मीमा तपाईँहरू होइन यहाँ आएर बस्नुभयो भने आधै घन्टा अथवा 1 घन्टा बस्नुभयो भने यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। म त यहाँ मच्छरी नटोक्ने हो, म राति आएर यहीँ सुत्छु भन्थेँ कि, तर घरको मान्छेहरू नमान्नु भएको। अब राति अब के अब भालु बाघहरू यहाँ हिँडिरहेको हुन्छ, यो जङ्गल, यो यहाँदेखि उता जङ्गल, उता जङ्गल, पुरै जङ्गल हो होइन। अस्ति 3-4 दिन अगाडि हाम्रो खोर नजिक आएर हाम्रो कुखुरा त्यहीँ हुन्छ नि त होइन, कुखुरा चाहिँ सात आठवटा छ। अनि म चाहिँ माथि घरमाथि सुतेको थिएँ क्या। के भयो भन्दाखेरि त्यति बेला लाइन गएको थियो। यो कति भन्दाखेरि 2 हप्ता अगाडिको कुरो। म माथि सुतेँ, त्यति बेला लाइन गएको थियो होइन। अनि त्यो उसमा चाहिँ के अरे खोरमा चाहिँ खतराङ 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 गरेको आवाज आयो कि। अनि मलाई शङ्का लागिहाल्यो, यहाँ केही पो बन्डारे आएछ कि चितुवा आएछ भनेर तल गएँ। अनि त्यति बेला नि भाउजू हुनुहुन्थ्यो, केटीकेटीहरू थिए। अनि म लाइट लिएर आएर माथि माथि गएको, मैले केटीकेटीले भने उही यहाँ त चितुवा आएछ कि कुखुरा भनेर भनेको, नभन्दा लास्टमा चितुवा त खतराङ्ग त्यो माथि टिनमाथि हाम फाल्यो, तर खसेको बसेर रहेछ कि। मलाई ट्याप्पै लाइट बालिदिइहालेँ। अनि त्यो अनि हैट हैट गरिदिएको भाग्यो तलतिर। यो बाटो यो बाटो छ नि, यो बाटोबाट तलतिर आयो। अनि उता यो सिधै उता गएछ के, उता खोला खोला तरेर गएछ। कस्तो पनि यति ठुलो कि यति ठुलो, यति ठुलो छ होला, यति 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 ठुलो होला। यहाँदेखि यहाँसम्म लगभग कति भन्दाखेरि 2 फिट, 2 फिट 3 फिट जतिको थियो। मतलब कि म लामो के 2 फिट होइन बढी के 5 फिट 6 फिट जति थियो क्या, त्यस्तो ठुलो। अनि त्यसपछि चाहिँ अनि त्यसो मलाई डर लाएर म यहाँ सुत्दिनँ भनेर अनि नसुत्दिनु। चितुवा आउँछ, भालु आउँछ। हाम्रो घर यो आँपको बोट छ नि, यो आँपको बोटामा सधैँ हो कि, तर अहिलेको साल आएन कि, किन हो किन हो त्यस्तो। अहिलेको साल किन आएन भन्दाखेरि त्यति बेला टुप्रै आँप फलेको थियो होइन, फल्न त फल्थ्यो, अहिलेको राउसी आँपै फलेन कि, किन हो किन हो। पहिलाको त बाफ्रे बाफ्रे थै, पहिला कति हुन्थ्यो हाम्रो आँप, घर आँप आमामामा चोर्न आउने कि। हाम्रो कटहर हुन्थ्यो, आँप हुन्थ्यो, भुइँ कटहर हुन्थ्यो होइन, अनार पनि थियो। अहिले त सब फालिदिएर सिर्फ आँप र कटहर मात्रै छ। कटहर पनि कहिले फल्छ कहिले फल्दैन, सानै छ कि। आँप के अरे बेचेको कि पहिला बेचिदिएको हो त होइन। भिडियो बनिरहनु होला। आज चाहिँ हाम्रो दामी हुनेवाला छ, दामी होइन, टक्क लाएर देख्नुभयो होला होइन तपाईँहरूले। यो बरको बोटमा होइन, तपाईँ जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ होइन, अथवा होइन तपाईँहरू आएर चितवन माडी होइन, चितवन माडी आएर चाहिँ यहाँ भिजिट गर्नु होला। यहाँ यो ठाउँमा फेरि होइन देवीले बास गरेको ठाउँ हो कि फेरि यो ठाउँ फेरि यस्तो दामी छ, यस्तो दामी छ। यहाँ पूजा गर्छ, वनदेवीलाई पूजा गर्छौँ हामीले होइन, हामीले वनदेवीलाई पूजा गर्छौँ। यहाँ वनदेवीको बास छ होइन। हामी यसमा सानसानामा हुँदाखेरि होइन यस्तो यहाँबाट यो भित्रबाट जाने, म यहाँ देखाउँछु तपाईँहरूलाई। यो भएन, यहाँबाट चढ्ने, यहाँबाट चढे चढे लुकामारी खेल्ने कि, लुकामारी खेल्ने, उता माथि माथि पुग्ने, यहाँ माथि माथि पुग्ने, यस्तो दामी हुन्थ्यो। अझ मभन्दा पहिला जन्मेको दाइहरू त म चाहिँ चढ्न सक्दिनँ होइन, म चाहिँ राम्रोसित चढ्न सक्दिनँ। म यहाँसम्म चाहिँ जान्थेँ कि यो बिचमा खाल्टो छ, त्यो खाल्टो मात्रै जान्थेँ। खतरा यहाँ कता उता दाइहरू त उता उता माथि माथि गइदिने क्या, माथि माथि उता उता लमक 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 यहाँसम्म यो त चारतिर फैलिछ नि त, यो त चारतिर लगभग हाम्रो घरतिर फैलिसम्म क्या। हाम्रो यो हाम्रो घर छ नि, यो हाम्रो घरसम्म फैलिएको छ कि हाँगाहरू के। तर यसको जरा नि, जरा कहाँसम्म फैलिएको छ भन्दाखेरि ऊ यो छ नि, यो यिनीहरू हो यहाँसम्म फैलिएको छ कि। यहाँबाट यति ठुलो, यो कति वर्ष भन्दाखेरि, यो कति वर्ष पुरानो भन्दाखेरि होइन, यो यसलाई यो ठाउँलाई चाहिँ जटायु पार्क भन्छ कि यसलाई। यो जटायु यो कति 35-40 वर्ष अगाडि यो रोपेको होइन, हाम्रो बाजा पुर्खाहरूले रोप्नु भएको होइन। यस्तो दामी छ नि, यस्तो दामी छ। तपाईँहरू एकचोटि भिजिट गर्न आउनु होला है। तपाईँहरू कहाँ जहाँ जुनसुकै ठाउँबाट हेर्नु भएको छ, नेपाल अधिराज्यबाट होइन, एकचोटि भिजिट गर्न आउनु होइन। तपाईँ एक घन्टा, सिर्फ एक घन्टा मात्रै बसिदिनु यहाँ, यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। यहाँको आनन्द हेरेर पनि तपाईँ चकित चकित हुनुहुन्छ क्या, त्यस्तो दामी छ। हामी यहाँ कोही त अब यहाँबाट पनि चढ्थे होइन, यो ठाउँबाट मात्रै, कोही उताबाट सजिलो भनेको उतापट्टि पहाडीबाट चाहिँ सजिलो हुन्छ कि। यो हाम्रो यहाँबाट देखिन्छ कि यो बाटो हो, यो हाम्रो यो बाटो हो। टक्क लाएर माथि माथि पुगिने कि दाइहरू त आमा यस्तो दामी दामी छ नि यार होइन। बनिराख्नु होला टक्क लाएर है त। फेरि यो ठाउँ फेरि होइन, यो बर्गबोटमा होइन चढ्न दिनुहुन्न कि खास गरी होइन, केटाहरू मानी नमानी के केटाहरू हामी भयो होइन, ठुल्ठुलो मान्छेहरू त चढ्न दिनुहुन्न कि केटाहरूलाई। केटाहरू उहाँ ठुल्ठुलो मान्छे नभएको बेला अथवा यहाँ जिम्मेवारी यो जिम्मा दिएको मान्छेलाई चाहिँ उहाँ हामीले हाम्रो अब बुवाहरूले चढ्न दिनुहुन्थेन कि, नदिएपछि अब उहाँहरू त काम गर्न जाने। अब त्यति बेला चाहिँ हामी त्यति बेला चाहिँ स्कुलको छुट्टी हुने बेलामा अथवा के अब स्कुल हुने बेलामा त अब स्कुल हामी जान्थ्यौँ है। अनि टक्क लाएर चाहिँ हामी कोही पनि नभएको बेला हामी मान्छेहरू 15-17 जना पहिला केटाहरू त आमा पहिला पहिला त अब कोही अब स्कुल पढ्ने थिए, कोही अब होइन पहिला गाउँमा कति केटाहरू थिए, अहिले कोही पनि छैन केटाहरू होइन। पहिला त यस्तो दामी यस्तो दामी हुन्थ्यो नि, यस्तो दामी हुन्थ्यो यहाँ बस्ने होइन, यहाँ बसेर केही कुराहरू गर्ने होइन, शीतल घरमा त्यति बेला अब त्यति बेला लाइन थिएन, अब त अहिले त लाइनको सुविधा छ। त्यही पनि अहिलेको यहाँको वरिपरिको मान्छेहरू लाइन बस्न चाहँदैनन् कि यहाँको शीतलो र आनन्द देखेर मान्छेहरू यति आकर्षित भएको छन्, यति आकर्षित भएको छन् होइन। अब काम नहुने मान्छेहरू त यस्तो मजा, यहाँ शीतल खान यस्तो मजा आउँछ। तर मलाई चाहिँ यार यो माथि छोडेर मलाई कहीँ जान मन लाग्दैन है, किन हो किन हो, यस्तो आनन्द ठिक छ नि होइन। यो यहाँ आफ्नै जन्मेको, म यहीँ यही माटीमै जन्मेको यो होइन, म यहीँ घरमै जन्मेको, म हस्पिटलमा जन्मेको होइन, म घरमै जन्मेको हो। टक्क लाएर यहीँ हुर्केको, यहीँ बढेको होइन, टक्क लाएर। त्यति बेला हामीलाई चढ्नै दिनुहुन्थेन क्या के देख्ने बित्तिकै ठुल्ठुलो मान्छेहरूले अथवा बुढापाकाहरूले चढ्नै दिनुहुन्थेन क्या, यहाँ चढ्ने होइन होइन, यहाँ केही गर्दा यहाँबाट लड्यो भने अब कसको जिम्मा होइन, त्यो भएर त्यस्तो सम्झाउनु हुन्थ्यो। तर केटाहरू मान्थेनन् कि यो दुलो छ नि, यो दुलो छ नि, यो दुलो छ नि, त्यति बेला म यहाँ दुलोबाट छिरिन्छ कि यहाँबाट, यो दुलोबाट छिरिन्छ, यो दुलो छिरेर उतापट्टि फुत्त निस्किने क्या, यहाँबाट चढ्थेँ, यहीँबाट चढ्थेँ, यहीँबाट सर यहीँबाट चढ्थेँ। यस्तो दामी छ नि यहाँ, एकचोटि चढ्छु होला म पनि, तर म चढ्नै सक्दिनँ होला। म पहिला यस्तो दामी चढ्थेँ, म छिर्नै सक्दिनँ, किन हो किन हो, म दुलोबाट छिर् जान्थेँ कि केटाहरू उताबाट सुई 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 सुई, मेरो हात चल्दैन नि त, मेरो हात, त्यही भएर मेरो हातहरू कमजोर छ, सुई सुई चढेर जान्थेँ, तर माथि माथि पुग्दिनँ कि। पहिला यहाँ पिङ पनि थियो, यो पिङ भन्नाले लहरा के, यहाँ लहरा थियो, यो हाँगामा लहरा थियो होइन। यो त्यति बेला यो हाँगा आएको थिएन कि, यो हाँगा आएको थिएन, त्यति बेला यहाँ सर्र आएको थियो। हामी त त्यो लहरामा झुन्डेर पिङ खेल्ने कि, हामी पिङ खेल्थ्यौँ नि, यस्तो दामी हुन्थ्यो, यस्तो दामी हुन्थ्यो नि, आमामामामामामा। त्यति बेलाको मजा त अहिले कहाँ आउनु यार, छ्या। बालापनको जिन्दगी अहिले यो 10-12 वर्षको हुँदाखेरिको जिन्दगी र अहिले 20-21 वर्षको हुँदाको जिन्दगी अहिले फरक हुँदो रहेछ कि। यो समय र परिस्थितिले गर्दा पनि मान्छेलाई कहाँको मान्छे कहाँ पुऱ्याइदिँदो रहेछ कि होइन। तपाईँहरू अब घरमै अब केही गरेको छ भने अब आफ्नो परिस्थिति हेरेर मात्रै होइन, आफ्नो परिस्थिति के छ होइन, त्यो हेरेर मान्छेले अहिले मान्छे यहाँ मारी छ भने अब त्यो परिस्थिति हेरेर अब कमाउनु छ भने अब बाहिरतिर बसिदिन्छ कि, अब यहाँ बस्नै मन लाग्दैन कि कोही कोही मान्छेहरूलाई होइन, कोही कोही मान्छेहरूलाई होइन। यहाँ त केही पनि छैन भने होइन, मलाई चाहिँ यहीँ ठाउँमै बस्न मन लाग्छ क्या मलाई, किन हो किन हो, टक्क लाएर होइन बनिराख्नु होला। आज त यस्तो स्पेसल दिन हुन्छ, सब देखाउँछु तपाईँहरूलाई होइन, को को आउनुहुन्छ सब चिनाउँछु बिस्तारै बिस्तारै होइन। टक्क लाएर भिजिट गर्नु होला यो ठाउँमा चाहिँ होइन। मैले भनिसकेँ, यो मैले अघिल्लो भिडियोमा हेर्नु होला तपाईँहरूले, यो के के यो पहिला यस्तो फाँडेको यस्तो सब। के भयो तिमीलाई फेरि? ला गाउँको बहिनी हो क्या, इक्जाम चलिरहेको छ नि त उनीहरूको होइन, त्यही भएर। नानी मसँग आ आ आया आ आया आ आ आया आ आया आया डराउँछ है स्याले, फेरि लड्न आउँछ, फेरि डराउँछ फेरि के।
कस्तो दामी छ नि यार। होइन, तपाईँहरूलाई म एउटा च्यालेन्ज गर्ने विचार गरेको थिएँ कि मैले होइन। राति 12 बजे यहाँबाट लगभग कति 500 मिटर 600 मिटर उता जङ्गल उतापट्टि एउटा च्यान डाँडा छ होइन। म एक्लै जान्छु, म एउटा लाइट बोक्छु अनि म एक्लै जान्छु भनेर बनाइरहनु होला होइन। त्यति बेला म च्यालेन्ज गर्छु, तपाईँहरूले सपोर्ट गरिदिनुपर्छ। त्यति बेला म च्यालेन्ज गर्छु, त्यो हेरिदिनु होला होइन। कहिले गर्छु म भिडियो तपाईँलाई पछि म बनाउँछु, अहिले म पछि बताउँछु कि म तपाईँहरूलाई होइन। भिडियोमा बनिरहनु होला होइन। टक्क आजको दिन यस्तो रमाइलो हुन्छ। आज खै के के हुन्छ खानामा, अब के के हुन्छ दरमा चाहिँ है। यत्तिकै हो कि म जङ्गलमा आयो भने यत्तिकै हो कि म चाहिँ। अब कोही अब झ्याउ लागेको बेलामा मोबाइल हेरिदिन्छु अथवा के अब डाउनलोड गरेको, अब यहाँसम्म त नेट चल्दैन होइन। अनि त्यत्तिकै बसिदिन्छु झ्याउ लाग्यो भने होइन। नेट चलेको भए त अब टक्क लगाएर अनि इन्टरनेट हेरिदिन्थ्यो होला नि, तर नेट नभएको बेला चाहिँ टक्क लगाएर भिडियो रेकर्ड गरेको, के अरे डाउनलोड गरेको भिडियोहरू हेरेर बस्छु कि म होइन। फेरि रमाइलो पल आइसकेको छ टक्क लाएर होइन। भित्र चाहिँ नाचगान हुँदैछ होइन, टक्क लाएर हेर्नु बनाइरहनु भएको छ कि होइन। मैले म टक्क लाएर बसिरहेको छु, तपाईँले दृश्य देखाउँछु तपाईँहरूलाई ल। ठिक छ, ठिक छ। हजुर, तिम्रो नाम के हो? तिम्रो नाम के हो भाइ? अहिले म आउँछु सबै है, म अहिले आउँछु, म भैँसी यहाँ सारेर आउँछु है। ल म अहिले आउँछु, म अहिले आउँछु कि ल।
डान्सर नाच्नु भएको डान्सर। डान्सर हो नि त, डान्सर। डान्सर हो कि?
लास्टै गर्मी भयो।
यामा, यो भ्लग आउँछ अब। भ्लग छ। एक्लै नाच्छु अघि फेरि अब बिचमा गएर नाचेर है छोड्नु भन। बिचमा नाच्छु भन न।
दामी रमाइलो चाम्रे मासु। खानाको प्रकारहरू यस्तो छ। खाना सुरु भइसकेको छ होइन। कस्तो लाग्यो त? दामी लाग्यो होइन? यही हो तीजको दर भनेकै, सबभन्दा बेस्ट तीजको दर खाने भनेको यही साल मात्रै हो कि। अरू दिनमा त कोही चारजना, कोही पाँचजना आउँथे। आजको अहिलेको तिजमा त यस्तो बवाल भयो नि, आम्मामामा नाचे यस्तो दुईवटा दुईवटा नानीहरू यस्तो नाचे कि आम्मा होइन। नाच्दै रहेछ क्या यार, स्कुलमा नाच्थ्यो होला यार, यस्तो दामीसँग नाच्यो नि होइन। कम्मर मर्के मर्के देख्नुभयो होला नि तपाईँले होइन। टक्क लाएर खतरा नाच्दिने यार, आमामामामा। थैट, म त हेरेको हेरै भयो कि यार, सबै खतरा, यस्तो यो नानी त खतरा नाच्दै रहेछ नि यार भन्ने, आम्मा। थैट, दामी दामी मन पऱ्यो, खतरा भयो होइन। यो मैले भिडियो बनाउँथेँ तर मेरो मोबाइलको चार्ज सिद्धियो क्या, तर म भिडियो बनाउनु पाइनँ। त्यसपछि खतरा टाइम भयो, पुऱ्याइदिएँ, उहाँ पुऱ्याउनु जा भन्ने थियो भन्नुभयो थियो। अनि टक्क लगाएर हामीसँग त्यहाँ बाटोसम्म पुऱ्याइदियो, जानुभयो टक्क लगाएर हामी फर्क्यौँ। दाइ पनि आउनुभएको थियो, दाइ पनि फोटोसोटो हेर्नु पाएन। राति 9 बजी 8:30 बजीतिर आउनुभएको थियो, खाना खानुभयो अनि पल्टिनु भयो। तर होइन, यो आजको भ्लग होइन, तपाईँ यदि राम्रो लागेछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। होइन, तपाईँ सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। होइन, मेरो च्यानललाई सेयर गर्नु जति सक्दो सेयर गरिदिनु होला होइन। यदि मन परेको छ भने हजुरहरूले होइन। म बिस्तारै बिस्तारै अब यस्तै यस्तै म अब कलेज लाइफ कलेज गएपछि होइन बिस्तारै बिस्तारै म रेगुलर भिडियो हाल्छु कि म रेगुलर भ्लगहरू सबैले हेरिदिनु होला होइन, साथ दिनु होला होइन। अरू साथीहरूलाई होइन, यो भाइलाई साथ दिनुपर्छ होइन, यो भाइको यस्तो स्थिति यस्तो छ होइन भनेर हरेक कुराहरू हुन्छ नि होइन, त्यस्तो भनेर भनिदिनु होला होइन। यति नै रहेको छ आजको भ्लग होइन, आजको यति रहन्छु। हस् त, नमस्ते। कस्तो लाग्यो त? दामी लाग्यो होइन? यही हो तीजको दर भनेकै, सबभन्दा बेस्ट तीजको दर खाने भनेको यही साल मात्रै हो कि। अरू दिनमा त कोही चारजना, कोही पाँचजना आउँथे। आजको अहिलेको तिजमा त यस्तो बवाल भयो नि, आम्मामामा नाचे यस्तो दुईवटा दुईवटा नानीहरू यस्तो नाचे कि आम्मा होइन। नाच्दै रहेछ क्या यार, स्कुलमा नाच्थ्यो होला यार, यस्तो दामीसँग नाच्यो नि होइन। कम्मर मर्के मर्के देख्नुभयो होला नि तपाईँले होइन। टक्क लाएर खतरा नाच्दिने यार, आम्मामामामा। थैट, म त हेरेको हेरै भयो कि यार, सबै खतरा, यस्तो यो नानी त खतरा नाच्दै रहेछ नि यार भन्ने, आम्मा। थैट, दामी दामी मन पऱ्यो, खतरा भयो होइन। यो मैले भिडियो बनाउँथेँ तर मेरो मोबाइलको चार्ज सिद्धियो क्या, तर म भिडियो बनाउनु पाइनँ। त्यसपछि खतरा टाइम भयो, पुऱ्याइदिएँ, उहाँ पुऱ्याउनु जा भन्ने थियो भन्नुभयो थियो। अनि टक्क लगाएर हामीसँग त्यहाँ बाटोसम्म पुऱ्याइदियो, जानुभयो टक्क लगाएर हामी फर्क्यौँ। दाइ पनि आउनुभएको थियो, दाइ पनि फोटोसोटो हेर्नु पाएन। राति 9 बजी 8:30 बजीतिर आउनुभएको थियो, खाना खानुभयो अनि पल्टिनु भयो। तर होइन, यो आजको भ्लग होइन, तपाईँ यदि राम्रो लागेछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। होइन, तपाईँ सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। होइन, मेरो च्यानललाई सेयर गर्नु जति सक्दो सेयर गरिदिनु होला होइन, मन परेको छ भने हजुरहरूले होइन। म बिस्तारै बिस्तारै अब यस्तै यस्तै म अब कलेज लाइफ कलेज गएपछि होइन बिस्तारै बिस्तारै म रेगुलर भिडियो हाल्छु कि म रेगुलर भ्लगहरू सबैले हेरिदिनु होला होइन, साथ दिनु होला होइन। अरू साथीहरूलाई होइन, यो भाइलाई साथ दिनुपर्छ होइन, यो भाइको यस्तो स्थिति यस्तो छ होइन भनेर हरेक कुराहरू हुन्छ नि होइन, त्यस्तो भनेर भनिदिनु होला होइन। यति नै रहेको छ आजको भ्लग होइन, आजको यति रहन्छु। हस् त, नमस्ते।